नमस्ते। अहिले पनि लफङ्गाहरू राजालाई गाली गरेर नयाँ हौँ भन्ने लफङ्गाहरू पनि राजाले के गर्यो भन्छ, विश्वविद्यालय खोल्यो भन्छ। त्यो त्रिभुवन विश्वविद्यालय उसका बाउले खोले हो। जसले त्यो भन्दैछ, म कसैको नाम लिँदैन, ती लफङ्गाहरूको नाम लिएर म जस्तो मान्छेले मेरो आफ्नो विवेक, मेरो विचार त्यति कमजोर छ भनेर म त्यो दुनियाँलाई सुन्ने गरिकन बुझ्ने गरिकन म कसैका लफङ्गाहरूको नाम लिँदिनँ। त्यो टिचिङ अस्पताल कुनै यी लफङ्गाहरूले यिनका बाउले बनाएको हो, वीर अस्पताल यिनका बाउले बनाएको हो, पाटन अस्पताल यिनका बाउले बनाएको हो। देशभरि चाहिँ माध्यमिक र चाहिँ प्रावि विद्यालयहरू स्थापना यिनका बाउले गरे हो। कसले गरे थियो? त्यो हेल्थ पोस्टहरू कसले, त्यो स्वास्थ्य चौकीहरू कसले राख्या? पञ्चायतले केही पनि गरेन, राजाले केही पनि गरेन भन्छ। त्यो पूर्व पश्चिम चाहिँ राजमार्ग कसले खोलेको? कोदारी राजमार्ग कसले खोल्या? विदेशीहरूसँग असमान सन्धि सम्झौता गर्न हुँदैन भनेर अडिएको को? अडिन खोज्दा पनि विदेशीका दलालहरूले नदिएको होइन। महाकाली सन्धिमा राजाले केही गर्न सक्यो? को थियो शासनमा? कसले ल्याएर राखेको थियो महाकाली सन्धि गर्दाखेरि शासनमा बस्ने ती दलालहरूलाई ल्याएर राख्ने तागत कुन हो? त्यतातिर ध्यान नदिने। 7 सालपछि कोशी र गण्डकी गयो, कसका कारणले गयो? कसलाई ल्याएर राखिएको थियो र गयो? त्यो कुरा ध्यान नदिने है। अनि राजालाई र राज संस्थालाई गाली गरेर नेता पल्टिनु खोज्ने यी पापिष्टहरू, फासिस्टहरू, जसको विवेक र विचार कमजोर छ त्यसले अरूलाई गाली गर्छ। मैले यो गाली गरेको होइन, ती फटाहरू हुन् भनेर भनिदिएको मात्रै। तिनीहरूको विवेक कति कमजोर छ भन्ने कुरा त मलाई थाहा छ, राम्रोसँग थाहा छ। तिनीहरूका विवेकमाथि कसरी चाहिँ प्रश्न उठाउनुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। तिनीहरूको त्यो तथाकथित संसदभित्र देखिन्छन् नि कस्ता मान्छेहरू आएर त्यहाँ नौटङ्की गर्छन्, के भन्छन् तिनीहरूले। त्यस्ता मान्छे त हाम्रो गाउँतिर रत्यौलीमा हुन्थे। रत्यौली खेल्नेहरूले अझ स्तरीय कुरा गर्थे गाउँतिर। यो संसद भनेको छ नि यिनीहरूको, त्यो रत्यौली हेर्दाखेरि लाज लाग्छ। कस्ता मान्छेहरूबाट शासन चलाइएको छ, प्रशासन चलाइएको छ, कस्तो कस्तो व्यवस्था चलाएको हो, लाज लाग्दैन कसैलाई पनि। फेरि सेनापति पनि छ, पुलिसको आइजिपी पनि छ, न्यायाधीशहरू पनि के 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 हामीले गरेका कतिपय चाहिँ न्याय सम्पादनका प्रणालीमा आत्मआलोचना गर्छौँ भनेर त्यो एमालेबाट चाहिँ न्यायाधीश भएको एकजना के सपना मल्ल प्रधानले कहाँ भन्दै थिएन आज। कस्तो बनायौँ देश हामीले भन्ने कुरा यी लफङ्गाहरूलाई थाहै छैन। मैले यो लफङ्गा त्यसै बनाए होइन, बुद्धिहीनहरू जसलाई आफ्नो राष्ट्र कसरी बलियो बनाउने, न्याय सम्पादन कसरी गर्ने, राज्यको सम्पत्तिमा चाहिँ दोहन गर्न हुँदैन भन्ने कुराको चेतना चाहिँ नभएका, जनताको शोषण गरेर बाँच्न हुँदैन भन्ने कुराको धर्म चाहिँ नभएका धर्मछाडाहरू ती जहाँसुकै बसे पनि ती लफङ्गा हुन्। त्यस्ता लफङ्गाहरूबाट देशको कहिले पनि उत्थान हुँदैन, कुनै पनि देशको, हाम्रो देशको मात्रै होइन। त्यसो भएको हुनाले आमूल परिवर्तन हुन जरुरी छ। त्यसका लागि यो विधि र व्यवस्था बाधक छ, यो भ्रष्टहरूको व्यवस्था हो। यो विवेक र विचारका हिसाबले पनि भ्रष्टहरू मात्रै यो व्यवस्थामा आउन सक्छन्। सध्य मान्छे, शुद्ध मान्छे आफ्नो राष्ट्र र समाजलाई आफ्ना विवेक र विचारका आधारमा चाहिँ हाँक्न सक्छौँ भनेर दावी गर्न सक्ने, त्यो खालको राजनीतिक रोडम्याप अगाडि सार्न सक्ने मानिसहरू आउन सक्दैनन्। त्यसो भएको हुनाले फेरि पनि यिनीहरूको विकल्पमा अरू फटाहरूलाई खोजिराखेका छन् नेपालीहरूले। कुनै विवेकयुक्त राजनीतिक संस्था र त्यस्ता व्यक्तिहरूलाई खोजिराखेका छैन। मेरो आफ्नो बुझाइमा चाहिँ मैले त्यो देख्छु। आफूलाई यिनीहरूभन्दा असल हौँ भन्नेहरू झनै खराब भएको र उनीहरूका गतिविधि हेर्दाखेरि पनि उनीहरू मुलुक र नेपाली समाजलाई नेतृत्व दिन लायक होइनन् भन्ने कुरा उनीहरूका गतिविधिले चाहिँ प्रष्ट हुन्छ। कतिपय यस्ता तत्त्वहरू अहिले त्यो नयाँ जोगीको रूपमा है त्यो खरानी धसेर 84को कुरा गरिराखेका छन्, चुनावको कुरा गरिराखेका छन्। नेता हुने रहर सबैलाई जागेको छ। यस्तो बेलामा फेरि नेता जो पनि हुन सक्छ, जस्तो मान्छे पनि नेता हुन सक्छ। उसको क्वालिटी के हो, उसको विवेक र विचारको स्तर के हो भन्ने कुरा त्यो नापिँदैन। जसले चर्का कुरा गर्छ त्यो नेता बन्छ, जसले यिनीहरूलाई गाली गर्न चाहिँ जान्दछ, भाती पुगाएर वा नपुगाएर त्यो नेता हुन्छ, बनाउँछ यस्तो खालको दुनियाँले।
त्यसो भएको हुनाले अहिले केही नयाँ जोगीहरू पनि चुमुक चुमुक गरिराखेका देख्छु मैले, है। देश छोडेर गएकाहरू पनि देशभित्र आउँछन् बेला बेलामा, हैन, मौकामा चौका हान्न पाइने समय आयो भन्ने उनीहरूलाई पनि कता कता लाग्या होला। मलाई लाग्छ त्यस्तो तरिकाले राष्ट्रको नेतृत्वदायी भूमिकामा कमजोर विवेक राख्ने दुनियाँले पुगाउन त पुगाउला, तर राष्ट्र बलियो बन्ने र बनाउने उनीहरूसँग त्यो नैतिक बल, त्यो नैतिक तागत र राजनीतिक विचार उनीहरूसँग छ जस्तो मलाई चाहिँ लाग्दैन। यदि त्यसो हुन्थ्यो भने आएकै हुन् नि पुष्पकमल दाहालहरू, बाबुराम भट्टराईहरू, को को आयो नि नयाँ भनेर पनि धेरै आए, तर कसैले पनि केही पनि गर्न सकेन नि, माखो मार्न सकेन नि। नेपालीहरूलाई नेपाली हुनुमा गर्व गर्ने स्थिति उनीहरूले निर्माण गर्न सकेनन्। यो राष्ट्रलाई संसारका राष्ट्रहरूका सामु नेपालीहरूको वीर बहादुरहरूको चाहिँ देश हो भनेर उनीहरूले चाहिँ त्यसलाई अरू थप बलियो बनाउने प्रयास गरेनन्। पुर्खाहरूले त कमसेकम त्यो गरेका थिए नि। जेन तेन यो राष्ट्रको के अरे सार्वभौम एउटा राष्ट्र हो र फरक एउटा बहादुर गोर्खालीहरूको नेपालीहरूको राष्ट्र हो भनेर संसारभरि आफ्नो राष्ट्रको र नेपाली जातिको उपस्थिति गराएका थिए नि पुर्खाहरूले। लफङ्गाहरू अहिले राजालाई, राज संस्थालाई गाली गर्छन्। कमसेकम त्यो राजतन्त्रात्मक एउटा शासन व्यवस्था र त्यो पद्धति र प्रणाली जति बेला यो देशमा थियो त्यो बेलामा कमसेकम राज्य थियो, राज्य एउटा स्थितिमा थियो, एउटा विधिमा थियो। चोरहरू त हरेक राजनीतिक व्यवस्थामा हुन्छन्, भ्रष्टाचारीहरू, लुकी लुकी देशद्रोह गर्नेहरू, समाजलाई भाँड्नेहरू, समाजमा अराजकता अव्यवस्था फैलाउनेहरू हरेक राष्ट्रको दुनियाँमा हुन्छन् त्यस्ता तत्त्वहरू। तैपनि तिनीहरूलाई नियन्त्रण गर्ने, तिनीहरूलाई कारवाही गर्ने एक प्रकारको विधि थियो पञ्चायती व्यवस्थामा। अहिले के हो त्यो विधि भनेको? कोसँग छ त्यो विधि अहिले? सबै फटाहरू, चोरहरू, ठगहरू, बेइमानहरू शासन सत्तामा बसिराखेका छन्, हैन? के अरे दुधको साथी बिरालो भने जस्तो चोरहरूको हातमा राज्य व्यवस्था सुम्पिने फेरि नेपालीहरू नै हुन्। नेपालीहरूकै कमजोर बुद्धि र विवेकका चाहिँ एउटा परिणामको रूपमा यी शासकहरू हामीले बेहोर्नु परेको छ। म आम नेपाली दुनियाँको विवेकमाथि मैले प्रश्न उठाइराखेको होइन, चिन्तन र चेतना स्तरमाथि मैले प्रश्न उठाएको। किनकि यो युग भनेको यस्तो युग हो कि को मान्छे के हो, को मान्छे कहाँबाट आयो, कसले कहिलेदेखि चाहिँ राष्ट्र र समाजको बारेमा चिन्तन मनन गरिराखेको छ, को के गर्दैछ भन्ने कुरा त त्यो प्रष्ट रूपमा देखिन्छ नि। प्रष्ट रूपमा उसले आफूलाई चिनाइराखेको छ, म यस्तो हुँ भनेर भनिराखेको छ। उसका कर्म, उसका गतिविधि, उसका धन्दाले पनि त्यो प्रष्ट भइराखेको छ। तर फेरि पनि नेपालीहरू वाह त्यो आयो, त्यो फलानु आयो, म नाम लिन्न कसैको पनि होइन। त्यो एउटा सागर ढकाल भन्ने एउटा केटो थियो, त्यसका त्यो अहिले बकवास मैले सुनिराखेको छु, कस्ता नौटङ्की बाजहरू क्या। किताब दुई चारवटा किताब पढे होला नि केटाकेटीहरूले। आफ्नो स्वार्थका लागि, आफ्नो व्यक्तिगत जीवन उत्थानको लागि उनीहरूले आफ्नो काम पनि एकातिर गरिराखेका छन् अनि पार्ट टाइममा उनीहरूले चाहिँ देशको कुरा गरिराखेका छन्। हामी दशकौँदेखि राष्ट्रको बारेमा चिन्ता गरिराखेका छौँ, दशकौँदेखि नेपाली जनताले दुःख पाएको कुरा उठाइराखेका छौँ, तर हामीलाई कोही पनि मान्न तयार छैन, हाम्रो कुरा कोही पनि सुन्न तयार छैन है। नक्कलीहरू चाहिँ आयो भने अनि त्यो नक्कलीहरूले नै अब हाम्रो राष्ट्रको उत्थान गर्ने भयो, नेपाली जातिको जीवन उत्थान गर्ने भयो भन्ने ढङ्गले नेपालीहरूले त्यसरी सुनिदिने, त्यसरी बुझिदिने र ती मानिसहरूलाई काँधमा राखेर नाचिदिने जो परम्परा, जो संस्कृतिको रूपमा विकास हुँदै गइराखेको छ, यसले पनि 84मा केही हुनेवाला छैन है। नयाँ जोगीहरू आउलान्, नयाँ फटाहरू आउलान्, यी चोरहरूभन्दा अर्को कोही अझ त्योभन्दा माहिर चोर आउन सक्छ। कुनै गतिलो मान्छे चाहिँ यो विधि र व्यवस्थाले ल्याउन सक्दैन। यो विधि र व्यवस्थाले नेता जन्माउने व्यवस्था नै होइन। यो नेता त त्यति बेला जन्मिन्छ जति बेला राष्ट्र र जनताको जीवनमा सङ्कट आएको बेलामा फरक ढङ्गले आफ्नो विचार प्रवाह गर्न सक्छ, फरक तरिकाले मुलुकलाई लिड गर्नका निमित्त दबाब दिइरहन्छ। हरेक शासक प्रशासकहरू र समाजका विद्वान बुद्धिजीवी भन्नेहरूका विवेकमाथि पनि प्रश्न उठाउन सक्छ। नालायक जीवन बाँचिरहेकाहरूमाथि निरन्तर घोचिराख्छ त्यसले, धिक्कार होस् तिमीहरूको जीवन भनेर भनिरहन्छ। त त्यसले के गर्न चाहेको हो, के गर्न खोज्या हो? विवेकमाथि कसैको कसैले प्रश्न उठाउँछ भने उसको विवेक र विचार के हो त्यो त जान्न सक्ने, बुझ्न सक्ने, त्यो मनन गर्न सक्ने क्षमता चाहिँ जुन देशको दुनियाँले राख्न सक्छ अनि मात्रै त्यहाँ नेता जन्मिन्छ। त्यत्तिकै नेता जन्मिँदैन। यो त लफङ्गा उत्पादन गर्ने कारखाना हो, यो कुनै नेता जन्माउने व्यवस्था होइन। यदि त्यसो हुन्थ्यो भने जन्मिहाल्थ्यो नि नेता, किन नजन्म्या होला त? को जन्मियो नेता? नेपाल बलियो बनाउने र नेपालीलाई बलियो बनाउँछु भन्ने उद्देश्य राखेर को आयो नेपालको राजनीतिमा? हैन, यता गरे उता गरे, यता भएन त्यता भएन, काहीँ पनि केही गर्दा पार लागेन अनि आयो राजनीतिमा। यो त लफङ्गावाला शैली हो नि। यो त कुनै कुनै त्याग तपस्याबाट चाहिँ एउटा ऊर्जा एउटा प्राप्त गरेर मेरो राष्ट्र र मेरो समाजलाई म परिवर्तनको दिशामा लैजान्छु भनेर कोही त्यसरी कोही आउँदैछ? यी पुरानाहरूले गरेको त्याग तपस्या के के भन्छन् नि अहिले नेपालीहरूले? के को लागि त्याग गरे यिनीहरूले? के को लागि त्यो जनयुद्ध लड्या? के को लागि त्यो भारतमा प्रवासमा बसेको त्यो प्रजातन्त्रको कुरा गरेर यी पार्टीका नेताहरू? त्यसपछि यिनीहरूले ल्याएको चाहिँ विधि र व्यवस्थाले के दियो देशलाई? नेपाली जातिले चाहिँ के प्राप्त गर्यो? राष्ट्र बलियो भयो कि राष्ट्र कमजोर भयो? यो कुरा त समीक्षा गर्ने, विवेचना गर्ने, के ठिक भयो के बेठिक भयो भनेर छुट्याउन सक्ने जहाँको दुनियाँले विवेक राख्छ अनि न त्यो राष्ट्रमा नेता पैदा हुन्छ काहीँ न काहीँबाट। नेता जनताले नै हो जन्माउने। कुनै कोठाभित्र छलफल गरेर कुनै गलत तरिकाले राजनीतिमा छिर्न खोज्ने तत्त्वहरूको योजना अनुसार नेता कसैले बनाउन खोजेर बन्ने होइन। त्यो प्रयास त भयो नि नेपालमा, धेरै भयो। प्रजातन्त्रको नाममा भयो, लोकतन्त्रको नाममा भयो, गणतन्त्रको नाममा भयो, जनवादी व्यवस्था ल्याउने नाममा भयो, के के मधेसवादी नाममा, पहाडवादी, के के वादी, के के वादी भयो त कोही नेता हुन सक्यो कोही जसले कोटी कोटी नेपालीहरूलाई पनि समेटेर लैजाने फराकिलो दृष्टिकोण कसैले राख्न सक्यो? त्यो खालि अप्ठ्यारो स्थितिमा राष्ट्र फँसेको बेलामा जनताले आफ्नो राष्ट्र र आफ्नो भविष्य बर्बाद भएको विषयलाई मनन गरेर जनता एक प्रकारले आन्दोलित भएको बेलामा यही हो मौका भनेर त्यहाँभित्र छिर्न खोज्नेहरू ती कुनै कुनै राजनीतिक चेत र चेतना जागृत भएका र मुलुकलाई परिवर्तन गर्नका निमित्त आएका तत्त्वहरू हुन्, व्यक्तिहरू हुन् भनेर मान्न सकिन्छ? म चाहिँ मान्दिनँ त्यस्तो कुरा। म त्यति तल्लो खालको विवेक र विचार राखेर बाँचिरहेको प्राणीभित्र पर्दैन। म बारम्बार भनिरहेको छु यो कुरा, दाबीका साथ भन्न सक्छु म यो कुरा। धेरै यो देशको राजनीति, समाज धेरै वर्षदेखि मैले पढिराखेको छु। नेपालीहरूका चिन्तन, नेपालीहरूका चरित्र, नेपालीहरू कति स्वार्थी छन्, हैन, कति भ्रष्ट छन् नेपालीहरू, स्वयं भ्रष्ट छन् नेपालीहरू भन्ने कुरा मेरो आफ्नो निचोड हो। मलाई रहर छैन नेता बन्ने। यो जे बोलिराखेको छु मैले के जोगी बन्नलाई, जोगी त जातले नै हुँ म, योगी हुँ, नाथ हुँ। राजनीति थाहा छैन मलाई कसरी गर्नुपर्छ भन्ने कुरा। म त गुरु गोरखनाथको भक्त हुँ। गुरु गोरखनाथका आशीर्वादद्वारा, गोरखकालीका चाहिँ आशीर्वाद र कृपाद्वारा पृथ्वीनारायण शाहले यो राष्ट्रलाई एकीकरण गरेका छ। मलाई थाहा छ नि कसरी राजनीति गर्नुपर्छ भन्ने कुरा। मलाई नेता हुने, प्रधानमन्त्री हुने, मन्त्री हुने मलाई रहर छैन र? छ, मजाले छ। तर म यस्तो विधि र व्यवस्थामा नेता हुने रहर गर्दिनँ, किनकि यो लफङ्गाहरू उत्पादन गर्ने व्यवस्था हो। यो व्यवस्थाले नेता जन्माउँदैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यसो भएर त्यो म बकुलाको के अरे कौवाको हुलमा बकुला बन्न म जान तयार नभएको मात्रै हो। मलाई थाहा छैन कसरी राजनीतिमा चाहिँ सत्ता र शक्तिमा जानुपर्छ भन्ने कुरा, यो लफङ्गावाला विधि र व्यवस्थामा के गर्नुपर्छ भन्ने कुरा थाहा छैन र मलाई? कसैको पनि लङ्गौटीमा समाउन चाहिँ नजानेको हो र, त्यो कला नभएको हो र? थाहा छ मलाई कसरी राजनीति गर्नुपर्छ यो विधि र व्यवस्थामा थाहा छ मलाई। तर त्यो निम्न स्तरका मानिसहरूले खेल्ने खेल हो त्यो राजनीति होइन, त्यो घटिया धन्दा हो। योगीहरूले, नाथहरूले घटिया धन्दा गर्दैन कहिले पनि, साँच्चीकै राजनीति गर्छ। साँच्चीकै राजनीति गर्नुपर्ने समय आयो भने अनिल योगीले कसरी राजनीति गर्छ देखाइदिन्छु म दुनियाँलाई। माटो, ढुङ्गा माटोले समेत बुझ्ने गरिकन राजनीतिक विधि र व्यवस्था सञ्चालन गर्न सक्ने विवेक राख्छौँ हामी, त्यो चेतना राख्छौँ हामी, त्यो दाबीका साथ भन्न सक्छौँ हामी, त्यो गरेर देखाउने नैतिक बल छ हामीसँग। तर कुनै लफङ्गाहरूसँग कुम जोडेर, तिनीहरूसँग नारिएर, कसैका बैशाखी टेकेर, हैन, कसैको झोला बोकेर राजनीति गर्ने प्राणीभित्र व्यक्तिगत रूपमा म पर्दिनँ, अरू कोही पर्छ होला, मलाई त्यो अरूको बारेमा म त्यति टिप्पणी गर्न चाहन्न। त्यसो भएको हुनाले भिडबाट, कुनै जमातबाट, हुलबाट परिवर्तन हुँदैन। त्यस्ता हुलमा मेसिएर कसैले आफ्नो अस्तित्व खोज्छ भने त त्यो त कमजोर मान्छेको चाहिँ विवेकबाट अथवा विचारबाट आउने कुरा हो। त्यसरी त्यो स्वार्थ मुखरित हुने कुरा मात्र हो। भिडबाट परिवर्तन हुँदैन, विवेक र विचारबाट परिवर्तन हुन्छ। आजको राजनीतिक स्थिति, विधि व्यवस्था जे छ यो हुलले निर्माण गरेको हो यो अवस्था। विवेक र विचार भएका मानिसहरूले राजनीति गरेको भए, राज्य सत्तामा कसैलाई भएकाहरूलाई कसैलाई विस्थापित गरेर आफू आउन उनीहरूले चाहिँ नियत सफा राखेर त्यो खालको विचारसहित उनीहरू आएको भए परिवर्तन हुन्थ्यो नि, सम्भव थियो नि। नेपालीहरूले 84 होइन है, 84 दिन गन र त्योभित्र अझ घटाउ, चाँडै निर्णय गर र राज संस्थामा फर्किनका लागि तयार हौ। त्यहीँबाट हुन्छ सबै काम है, त्यही छ विवेकको स्रोत भनेको राज संस्था हो। यो कुरा नेपालीहरूले बुझ्न चाहिँ सकिराखेका छैनन्। विदेशीका विचारमा हिँड्ने, विदेशीले दिएको खान्की खाने, विदेशीका धर्म संस्कृति सभ्यतालाई अवलम्बन गर्नेहरूको बुद्धिले कहिले पनि सकारात्मक ढङ्गले काम गर्न सक्दैन। त्यसो भएको हुनाले नयाँ तरिकाले सोच्न जरुरी छ। राज संस्थामा फर्केपछि मात्रै सबैको विवेक र विचारले काम गर्ने र राज्य सञ्चालनको एउटा विधि र व्यवस्था पनि अब्बल दर्जाको स्थापित गर्न सक्छौँ। हामीले त्यसलाई मलजल गरेर अगाडि जान सक्ने सम्भावना टरेको छैन। अब योभन्दा बढी मैले धेरै नभनौँ। अहिलेसम्म जे देखिँदैछ नेपालको राजनीतिमा है, धेरै चाहिँ गतिविधिहरू भइराखेका हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ। नेपाल यस्ता धन्दावालहरूबाट, यस्ता विवेक र विचार राख्नेहरूबाट नेपाल राष्ट्र बलियो बन्न सक्दैन र नेपाली जातिको भविष्य पनि यो देशभित्र सुरक्षित रहन सक्दैन। अरू अन्य विषयमा फेरि कुरा गरौँ न। आजलाई बिदा माग्छु। धन्यवाद।